नमस्कार, म कलाकार जितु नेपाल। आमाको मुख हेर्ने दिन यानि कि मातातीर्थ औँसी। हजुर, मातातीर्थ औँसी आउँदैछ। हुन त आमाको मुख हेर्न, आमाको सेवा गर्न, आमालाई विभिन्न खाना तथा उपहार दिनका लागि कुनै औँसी र कुनै विशेष दिन आउनु पर्दैन, सधैँ दिन आमालाई सेवा गर्नु नै पर्छ। तथापि पनि हाम्रो चाहिँ परम्परा, रीतिरिवाज र संस्कृति अनुसार आमाको मुख हेर्ने र मातातीर्थ औँसी भनेर प्रत्येक वर्ष आउने गर्दछ र यस वर्ष पनि आउँदैछ। हजुर, मातातीर्थ औँसीको उपलक्ष्यमा आफ्नो आमालाई जहाँ हुनुहुन्छ सकभर भेट्न आउनुहोस्। यदि काम विशेषले बाहिर हुनुहुन्छ भने भेट्न पाउनुहुन्न, आउन पाउनुहुन्न भने अवश्य पनि फोन गरेर भए पनि सम्पर्क गरेर आमाको आशीर्वाद लिनुहोस् र मातातीर्थ औँसीमा आमालाई आफूले दिनपर्ने उपहार पनि दिनुहोस्। म सबै संसारभर रहनुभएका आमाहरूप्रति हार्दिक नमन गर्दै सबै आमाहरूको आगामी दिन सुखमय होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस् र सबै आमाहरू रमाएर हाँसेर खुसी भएर चाहिँ बाँच्नुहोस् भन्ने म कामना गर्दै सिटी एक्सप्रेस, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। हजुर, सिटी एक्सप्रेसले यहाँहरूलाई सेवा दिइरहेको छ। यहाँहरूले सिटी एक्सप्रेसलाई एकदमै भरोसा गरेर आफूले विदेशमा आर्जन गर्नुभएको रकम सिटी एक्सप्रेस मार्फत आफ्नो आफन्तलाई पठाइरहनु भएको छ। यो क्रम निरन्तर चलिरहेको छ र म पनि कलाकारको हिसाबले सिटी एक्सप्रेससँग जोडिएको छु र बारम्बार भन्ने गर्छु, आफूले कमाएको सम्पत्ति, आफूले आर्जन गरेको धन सिटी एक्सप्रेस मार्फत पठाउनुहोस्। र मातातीर्थ औँसीको दिन आफू आउन भ्याउनुहुन्न तर आमालाई उपहार पठाउन चाहनुहुन्छ अथवा आमा मैले अलिकति पैसा पठाइदिएको छु है, हजुरलाई जे मन लाग्छ त्यही किन्नु होला भनेर पठाउन चाहनुहुन्छ भने अवश्य पनि सिटी एक्सप्रेस मार्फत यहाँहरूले पठाउन सक्नुहुनेछ। सबै आमाहरूको आशीर्वाद यहाँहरू सबैलाई प्राप्त होस्, सबै आमाहरूको जय होस् भन्दै मातातीर्थको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सिटी एक्सप्रेसको तर्फबाट। सिटी एक्सप्रेस, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।